हजुरहरू सबैलाई विगत 23 तारिकदेखिको हाम्रो 10 माइलका नानी ईशान गुरुङ, 14 वर्षीय ईशान गुरुङ लापता भएको जुन घटना सर्वविदितै छ र आज लगभग 2 महिना बितिसक्दा पनि कुनै अत्तो पत्तो नलाग्दा यसरी विभिन्न सङ्घ संस्थाहरू एकजुट भएर अघि आएर नानीको तत्काल उद्धार गर्न सकोस्, नानीलाई चाँडै पाओस् भन्ने उद्देश्य लिएर यहाँ सालुगढादेखिको एउटा आज र्याली सम्पन्न भएको थियो र आएर यहाँनिर पीसी मित्तलमा टुङ्गिएको छ। र यो कार्यक्रममा नानीलाई विगत 2 वर्षसम्म कुनै 2 महिनासम्म कुनै प्रकारको टुङ्गो नलाग्दाखेरि आज सम्पूर्ण पहाड तराई डुवर्सका विभिन्न संस्थाहरू मिलेर आज यहाँनिर एउटा कार्यक्रमको आयोजना गरेको छ। आउनुहोस्, हामी हजुरहरूलाई यो कार्यक्रम सिधा प्रसारण गरिरहेका छौँ र यसरी यहाँनिर सङ्गठनका विभिन्न कार्यकर्ताहरू आफ्नो आफ्नो मन्तव्यहरू यहाँनिर राखिरहेका देख्न सक्नुहुन्छ।
77 दिन पो भयो त, 77 दिन अब 90 दिन अथवा 3 महिना पुग्छ, 3 महिना पो पुग्छ त। र पनि हामी माग हो, हाम्रो डिमान्ड हो, आमा बाउ गाउँ समाज साथै दार्जीलिङ मायाको, दार्जीलिंग माटोको माया संस्थाका हो। र म यस पीसी मित्तलद्वारा, यस मिडियाद्वारा म दार्जीलिंग माटो मायाका सभापति श्रीमान दिवास दली साईलाई पनि यति धेरै धन्यवाद। मेरो कम्ती हुन्छ होला सर, मेरो परिवारको, मेरो गाउँ समाजको है, तपाईँलाई धन्यवाद कस्तो प्रकारले दिनुपर्ने, के गर्नुपर्ने है, त्यसको निम्ति हाम्रोमा शब्द पनि छैन। हामी जिन्दगीभरि तपाईँको ऋणी र आभार हुनेछौँ। धेरै धेरै धन्यवाद। साथसाथै पुलिस प्रशासनज्यूहरू, साथसाथै मिडियाकर्मी यसरीहरू आइदिनु भयो तपाईँहरू, ट्राफिक पुलिस सरहरू, साथै सम्पूर्ण पहाड तराई डुवर्स क्षेत्रबाट आज ईशान हाम्रो नानी हो। आमा बाउको तपाईँले आवाज गर्नुभयो, तपाईँहरूले सुनिदिनु भयो हाम्रो पुकार। हामीले अब पनि नानीलाई यदि पाइनौँ भने हाम्रो यो लगातार भइरहन्छ हाम्रो यो पैदल यात्राहरू जग्गा जग्गामा। त्यस बेला पनि हामीलाई मिडियाकर्मी, पुलिस प्रशासन, तराई डुवर्स, पहाड तराई डुवर्समा बस्ने हाम्रो व्यक्तिहरू, साथै दार्जीलिंग माटो माया संस्थाको खाँचो छ। र तपाईँहरूलाई म पीडित परिवार साथै पीडित 10 माइल गाउँ समाजबाट अनुरोध र बिन्ती गर्छु, तपाईँहरूको हामी आभार छौँ र यो जिन्दगीभरिको गुण हो हाम्रो पीडित परिवार र गाउँ समाजलाई। र तपाईँहरूको अझै हामीलाई साथ र सहयोगको खाँचो छ है, तपाईँहरू आइदिनुहोस्। दुखी आमा है, साथै दुःख परेको बाउलाई पनि तपाईँहरूले सम्झेर आइदिनु भयो तपाईँहरूले है। म त घरिघरि तपाईँहरूलाई एउटा कुरा जनाउँछु, नानी ईशान हराउनुभन्दा तपाईँको हप्ता दिन अगाडि कृष्णमाया मेमोरियल स्कुलबाट इक्जाम गरेर आएर मैले यहाँ देखेको थिएँ, किनकि म यतै ड्युटी गर्छु है। म यही बाटो आएँ, मैले भने तिमी कहाँ गएको भन्दाखेरि मुसुक्क हाँस्छ, यति साह्रो लाटा सिधा छ नि। म हेर्नुहोस्, अब म मामा है, मलाई चिनिरहेको देखिरहेको, मैले बोलाएँ मानेन, हाँस्यो, मिठाई खाऊ आऊ भन्दाखेरि लजायो। र मैले भने नानी तिमी सिधा घर जाऊ है, घर गएर पढ्ने कामहरू गर ल बाई भनेर म गएँ। म जब ड्युटी आउँछु नि यहाँनिर म हाँसेको जिउँदो देख्छु, उसलाई हेरिरहेको देख्छु र त्यति बेला मलाई रिस उठ्छ, खुन उम्लिन्छ, साफ सिधा बात भनिदिएको मैले है। तर के गर्नु, प्रशासनले पनि त साथ दिएको छ, पुलिसकर्मीले पनि त साथ दिएको छ, मिडियाले पनि त साथ दिएको छ है। हामीले हेर्नुहोस्, प्रशासनको कुरा मानेका छौँ, दार्जीलिंग माटोको मायाको मानेको छौँ। मान्दा मान्दा समय पनि हामीलाई साथ दिएकोले गर्दा अब हामीहरू प्रतीक्षाको घडी आमा बाउसँग छैन। आमा बाउले अब पर्खिन सक्दैन, आमा बाउ टुटिसक्यो, जिउँदो लास बनेको छ, बुझ्नुभयो। आमा त छोडिदिनुहोस्, बाउ नि राति मेरो नानीलाई यहाँ छोडिदिन्छ होला भनेर पागल सरी रोडमा निक्लिन्छ, रोडमा। म यति साह्रो सम्झाउँछु नि, म यति साह्रो सम्झाउँछु, ड्युटीमा हुँदा पनि 24 घन्टा, 24 घन्टामा 8 घन्टा ड्युटी गरेँ भने वाट्सएप मार्फत भिडियो कल गरेर यसो खाऊ उसो खाऊ, यहाँ हेर्नुहोस्, सामने हेर्नुहोस्, पागल सरी घुम्छ, त्यो अपहरण भएको जग्गामा रुन्छ बसेर, बुझ्नुभयो। त्यसै कारणले है अपहरणकर्तालाई चाहिँ पुलिस प्रशासनले झट्टभन्दा झट्ट पक्रेर सजाइदिनुहोस् र हाम्रो नानीलाई पनि निकालेर ल्याइदिनुहोस्। साथै सिबिआईको चाहिँ हाम्रो माग हो, पुलिस प्रशासनहरूले पनि गरिदिनै भएको, उहाँहरूले पनि जति सक्दो साथ दिइरहनु भएको छ। झट्टभन्दा झट्ट सिबिआईको माग चाहिँ किन हामीलाई चाहियो भन्दा समयले डाँडा काटिसकेर अब 90 दिन आइसक्यो। 1 दिन, 2 दिन, 3 दिन, हप्ता दिन, 15 3 महिना दिन, 2 दिन, अब 3 महिनामा लागिसक्यो। त्यही कारण चाहिँ म तपाईँहरूलाई अनुरोध गर्छु है, सीबीआई सरहरू पनि आएर छानबिन गरिदिनुहोस् र पुलिस प्रशासनलाई पनि म अनुरोध गर्छु, तपाईँहरूले पनि नानीको अपडेटको लागि प्रेस कन्फरेन्स गरिदिएको हुनुपर्छ। हामी आउँछौँ, तपाईँहरूलाई सोध्छौँ प्रेस कन्फरेन्स कहिले गर्नुहुन्छ भनेर, तपाईँहरूले गर्नुहुन्छ हुँदैन, फेरि हामी पुलिस प्रशासन भएकोमै थानामा हामी मिडिया बोलाएर आउँछौँ। तपाईँहरूले त्योभन्दा पहिल्यै गरिदिनुहोस्, तपाईँहरूले गरिदिनु भएन भने हामी मिडिया बोकेर पुलिस प्रशासन भएकोमा आउँछौँ।
सिबिआईको माग गर्दैछौँ हामीले। छिटोभन्दा छिटो हामीलाई सिबिआई चाहिन्छ, सिबिआई चाहिन्छ, हाम्रो नानी चाहिन्छ। प्रशासनले ढिलो गरिसक्यो, हामीलाई सिबिआईको माग गर्छौँ, सिबिआई नै चाहिन्छ।
आज ईशान हरायो, भोलि कोही पनि हराउन सक्छ आफ्नो वल्लोपरको है।
कोही नानीहरू पनि हराउन सक्छ। हजुर
र यो सन्देश दिँदै सिबिआईको माग चाहिँ गरेको छ है।
हजुर हजुर हजुर।
तपाईँको शुभ नाम?
सरिता राई।
अब हामी चाहिँ यति नै भन्न चाहन्छौँ कि अब हाम्रो माग चाहिँ सिबिआई छ, उहाँले अब सिबिआईले चाहिँ खोजेर अब ईशान गुरुङलाई ल्याइदियोस् गाउँमा होइन, घरमा। उहाँको आमा बाबा साह्रै साह्रै पीडित हुनुहुन्छ। अब हाम्रो अहिले गाउँमा अब ईशान गुरुङ हराएको छ, अझै नानी हराउनु सक्छ। नानीहरू कति डराइरहेको छ स्कुल जानु, घरदेखिको बाहिर निस्किनु। अब सिबिआईले ईशान गुरुङलाई खोजेर निकालिदिनु भयो भने धेरै धेरै उहाँहरूलाई धन्यवाद हुन्छ। त्यति नै भन्न चाहन्छु। पद्मा।
हजुर, के भन्न चाहनुहुन्छ? आजसम्म 2 महिना पुगिसक्दा पनि प्रशान्त हाम्रो ईशान नानी भेटाउन सकेको छैन है।
हजुर, यसको लागि चाहिँ के भन्न चाहन्छु भने हाम्रो नानी हराएको हो ईशान गुरुङ, 3 महिना हुँदैछ, कुनै अत्तो पत्तो छैन अहिलेसम्म। बिचराको आमा बाउ अहिलेसम्म कति दुखी हुनुहुन्छ, के हुनुहुन्छ, हामीले देख्दाखेरि चाहिँ ठिकै देख्नुहुन्छ, बिचराहरू कति दुखी हुनुहुन्छ। यसको लागि चाहिँ सिबिआई जाँच चाहिँ हुनुपर्छ भन्ने चाहिँ माग गर्दछौँ हामीले।
तपाईँ कहाँबाट?
म चाहिँ खरसाङबाट हो,
तपाईँ हजुरको शुभ नाम?
मेरो रोमा तामाङ।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी 10 माइलबाट आएको।
10 माइलबाट। र आज 2 महिना पुगि लगभग भइसक्यो है, नानी ईशानलाई कुनै प्रकारको खबर छैन, टुङ्गो छैन, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, त्यही त, अहिलेसम्म केही खबरै छैन हो। त्यही भएर हामी पनि आज रेली गरेको त्यसैको कारणले गर्दा त्यति नै भन्न चाहन्छु।
र अब सिबिआईको माग पनि गरेको छ है, पुलिस प्रशासनले पनि गरिरहेको छ काम त है।
भन्नु। हजुर, सिबिआईको माग, हजुर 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 हजुर, सिबिआईको माग पनि गरेको छ।
तपाईँको शुभ नाम?
हजुर, मेरो सनु सनु हो।
हजुर, सनु, thank you.
हजुर।